टोकरीमा उनले फूल राखी, उनलाई त जुन मन पर्यो। फूल झिकेर जुन राखी, उसलाई झन तारा मन पर्यो। तारा झिकेर उसले झन अरू अरू के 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 भर्न थाली। कसरी हिसाब गर्ने होला, लेखेर धेरै कमाइन्छ। हिसाब गर्ने हो भने मैले त्यति बेला 13 लाख कमाइसकेको छु।
अरबौँ गनिन्छ।
उनीहरू डराएर श्रीमतीको छेउ पर्नै सकेनन्। अधिकार पाएर मात्र अधीनत्व प्राप्त नहुँदो रहेछ, नियम बनेर मात्र नीति पालन नहुँदो रहेछ। श्रीमानहरू फेरि रुँदै चिच्याउँदै सुम्नीमा कहाँ गएर बिलौना गर्न थाले। हे आमा, हामीलाई आज्ञा मात्र होइन आँट पनि चाहियो। ए आमा, हामीलाई आज्ञा मात्र होइन आँट पनि चाहियो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज हामीले एकजना साहित्यकारलाई हाम्रो अतिथिको रूपमा निम्ताएको छु। उहाँका पहिला वादी विज्ञप्ति भन्ने कविता सङ्ग्रह बजारमा आइसकेको थियो र अहिले पनि त्यो पाइन्छ र त्यस पछाडि लेखककी स्वास्नी भन्ने उपन्यासले सर्वाधिक चर्चा कमाएको उपन्यास हो र त्यस पछाडि बिर्सिएको मृत्यु केही समय अगाडि मात्रै सार्वजनिक भएको उहाँको अर्को उपन्यास लेखककी स्वास्नी उपन्यासलाई चाहिँ उहाँले केही सम्पादनसहित पुनर्प्रकाशित पनि गर्दै हुनुहुन्छ र आज चाहिँ हामीले उहाँका केही कविताहरू सुन्नेछौँ र साहित्यिक केही कुराकानी गर्नेछौँ। हजुर, यति बेला चाहिँ हामी साहित्यकार प्रगति राईलाई स्वागत गर्न चाहन्छौँ। प्रगतिजी, यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्द, सिलिचुङ्ग टेलिभिजन तथा आइएमए मिडियालाई हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार। म प्रगति राई।
अहिले तपाईँ के गर्दै हुनुहुन्छ? साहित्यिकमा प्रखर कलम चलाउने तपाईँ लेखिका हुनुहुन्छ होइन? अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ? कुनै लेख्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ?
यतिखेर तत्काल चाहिँ नयाँ कविता सङ्ग्रह टोकरीमा बिम्ब भन्ने नयाँ कविता सङ्ग्रह निकाल्न लागेको छु। यो चैत अन्तिमसम्ममा आइसक्नेछ बजारमा।
आउँछ।
त्यसपछि लेखककी स्वास्नीलाई हामीले पुनः प्रकाशन गर्न लागेका छौँ र त्यसकै एडिटिङमा अहिले लागिरहेका छौँ सम्पूर्ण टिम।
हजुर,
त्यसपछि भदौसम्ममा चाहिँ थाक्रा लेखिसक्नेछु।
लेख्नुहुन्छ।
हजुर।
जस्तै अहिले तपाईँले यो कविता सङ्ग्रह आउँदैछ चाँडै भन्नुभयो नि, यो चाहिँ कस्तो कविता हुन्छ यसमा?
म सबै अब स्वतन्त्र चाहने मान्छे भएको हुनाले
लेखककी स्वास्नीलाई चाहिँ पुनर्प्रकाशन गर्दै हुनुहुन्छ होइन, यो केही सम्पादनसहित खासमा चाहिँ के के सम्पादन गर्नुपर्ने रहेछ? पहिलो भागमा चाहिँ पहिलो संस्करणमा के छुटेको रहेछ र दोस्रो संस्करणमा चाहिँ यसले पुनर्सम्पादनसहित चाहिँ के के परिवर्तन गरेर ल्याउँदै हुनुहुन्छ?
त्यस्तो परिवर्तन त मैले गरेको छैन, किनभने लेखकी स्वास्नीबाट जो पाठकहरू सन्तुष्ट हुनुहुन्छ म त्यसमा केही थप्ने छैन, बरु घटाउने छु। अलिकति ठुलो धेरै पेज भयो, पाठकहरूको व्यस्ततालाई मध्यनजर गर्दै भरिसके त्यहाँ नराख्दा पनि हुने वाक्यांशहरूलाई चाहिँ काटेर अलिकति सानो साइजमा चाहिँ ल्याउन लागेको हो। खासमा
ल्याउनु रहेछ। हजुर, जस्तै यो लेखककी स्वास्नीको उपन्यासकै कुरा गरौँ न अलिकति, यो संयोग मान्नुपर्छ या त तपाईँले आफै म पात्र भएर लेख्नु भएको त्यो चाहिँ?
पात्र त म पात्र नै हो, तर त्यहाँ सम्पूर्ण मानिसहरूको समाजले बाँचिरहेको समयको एउटा बिम्ब छ त्यो लेखकी स्वास्नीमा। अब बुझ्ने पाठकहरूले चाहिँ आफूलाई अनुवाद गरेर पढ्नुहुन्छ र केही सिकारु पाठकहरूले चाहिँ प्रगति राई नै हो यो भनेको भनेर सोच्नुहुन्छ। त्यसरी बिस्तारै बिस्तारै पाठकको स्तर पनि बढ्दै जानेछ र उहाँहरूले चाहिँ सम्पूर्ण पाठकहरूले चाहिँ यो मेरो कथा हो र यो हाम्रो समाजको कथा हो भनेर बुझ्नुहुनेछ भनेर म आशा।
बुझ्नुहुन्छ। तर अलिकति घुमाउरो पारामा म पात्रलाई नै बढी प्राथमिकता दिए जस्तो देखिन्छ नि त्यो।
म पात्रमा लेख्न मलाई अलिकति सजिलो भएको हुनाले अहिले थाक्रामा चाहिँ थर्ड पर्सनमा लेखिरहेको छु। तेस्रो वाक्यमा म पात्रमा सुरुबाटै लेखिआएको हुनाले मलाई त्यही सजिलो भएर।
त्यसमा सजिलो, हजुर, कलम चलाउनु त्यसमा सजिलो।
हजुर।
जस्तै थाक्रामा चाहिँ तेस्रो पर्सनलाई ल्याउँदैछु भन्नुभयो होइन, विशेष गरी यो यसको कथा चाहिँ के को पेरिफेरीमा रहेर लेख्नु भएको छ?
विशेष त लेखकी स्वास्नीको पात्रहरूलाई नै मैले विस्तार गरेको छु। जुन मुद्दाहरू उठाइएको थियो त्यो चाहिँ एउटा सिद्धान्तको रूपमा थियो भने हामीले समाजमा कसरी व्यावहारिक रूपमा चाहिँ स्थापित गर्न सकिन्छ भनेर त्यही मुद्दालाई चाहिँ मैले थाङ्क्रामा पनि फेरि समावेश गर्न लागेको छु।
भनेपछि के यसलाई हामीले लेखकी स्वास्नीको दोस्रो भाग भन्न मिल्छ?
त्यस्तै भन्दा पनि हुन्छ, तर धेरै कुराहरू त्यहाँ परिवर्तन हुनेछन् र दोस्रो भाग भन्न पनि अलिक नमिल्ला कि जस्तो पनि छ।
नमिल्ला कि जस्तो छ।
हजुर हजुर।
हजुर, लेखकी स्वास्नीले जति चर्चा कमायो, बिर्सिएको मृत्युले त्यति चर्चा नकमाएको हो कि अथवा कस्तो छ यसको चाहिँ?
यस्तो भयो, अब लेखकी स्वास्नी भनेको चाहिँ यहाँ नेपालमा बस्ने पात्रहरूको कथा भयो, त्यसकारण सबैले एक अर्कामा त्यस विषयमा बहस गरे, त्यस विषयमा लेखे, त्यसकारण लेखकी स्वास्नी चाहिँ चर्चा भएको हो जस्तो देखिएको। र बिर्सेको मृत्यु चाहिँ जो यो किताबलाई मन पराउँछन्, अब जो माइग्रेन्ट भएर विदेशमा हुनुहुन्छ उहाँहरूको कथा लेखिएको छ र उहाँहरूले चाहिँ यसरी मिडियाको अवसर पाउनुहुन्न, उहाँहरूलाई कति उत्साहित हुनुहुन्छ त्यो किताबप्रति, त्यो किताब पढेर उहाँहरूले के के ज्ञान प्राप्त गर्नुभएको छ र कति सन्तुष्टि हुनुहुन्छ त्यो कुरा व्यक्त गर्ने उहाँहरूसम्ममा मिडियाको त्यो अवसर छैन।
विदेशी कथा।
त्यस कारणले अब मिडियामा नआएपछि चाहिँ अलिक नचलेको हो कि जस्तो हुँदो रहेछ।
हो कि जस्तो भनेपछि तपाईँको यो बिर्सिएको मृत्यु चाहिँ विदेशमा एकदमै व्यापक छ, सबैले मन पराइदिनु भएको छ, फिडब्याक चाहिँ यसरी आइरहेको छ।
हजुर हजुर, अहिलेको मेरो आर्थिक स्थितिलाई पनि यही बिर्सिएको मृत्युले चाहिँ धानिराखेको छ।
धानिराखेको छ।
हजुर।
हजुर, यति बेला हामी एउटा कविता सुनौँ, त्यसपछि कुराकानीलाई बिस्तारै अगाडि बढाउला है।
मसँग अहिले दुईवटा कविता सुनाउँछु।
हजुर।
एउटा चाहिँ कहीँ नछापिएको, यो नयाँ हो, अलिक लामो छ। अर्को चाहिँ भर्खरै कान्तिपुरमा पनि छापिएको थियो, त्यो चाहिँ छोटो छ। म टोकरी भन्ने शीर्षकको कविता भन्छु। त्यो टोकरीकै नामबाट अहिलेको नयाँ सङ्ग्रहको नाम पनि राखिएको छ, टोकरीमा बिम्बहरू अथवा एक टोकरी बिम्ब। त्यो अलिकति अहिले फाइनल भइसकेको छैन, जस टोकरी भन्ने चाहिँ आउँछ। टोकरी टोकरी पाएपछि नानीले सबथोक भुली, उसले आमा भुली, उसले खाना भुली। टोकरी पाएपछि नानीले काख भुली। सबथोक भुलेर नानीलाई टोकरी भर्नु छ। टोकरीमा उनले फुल राखी, उनलाई त जुन मन पर्यो। फुल झिकेर जुन राखी, उसलाई झन तारा मन पर्यो। तारा झिकेर उसले झन् अरू अरू के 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 भर्न थाली। उसलाई ती सारा बिम्बहरू भर्दा भर्दै झमक्कै साँझ पर्यो। ती बिम्बहरूलाई राख्दै झिक्दै राख्दै झिक्दै गर्दा गर्दै झमक्कै साँझ पर्यो। नानी रोन थाली, टोकरी रित्तै थियो। टोकरीलाई जिन्दगीसँग दाँजेर आमा पनि नानीसँगै रुन थाली। अनेकन रहरहरू पुरा गर्न खोज्दा खोज्दै आखिर जिन्दगी पनि त रित्तै रहन्छ। अन्तत सुकसुकाउँदै नानीलाई भने आमाले, टोकरीमा एक थोक भर, बाँकी सबैको यादहरूले मन भर।
हजुर, टोकरी शीर्षकको कविता मर्मस्पर्शी कविता होइन। यो चाहिँ बाल्यकालमा जुन भर्खरै जन्मेको बच्चा अथवा जन्मेको 6 महिना वर्ष दिनको बच्चाहरूलाई टोकरी अत्यन्तै प्यारो हुन्छ होइन, खेलाइरहन्छ, खेलिरहन्छ। वास्तवमा यो यथार्थ बोकेको एउटा मर्मस्पर्शी कविताको लागि यहाँलाई फेरि धेरै धेरै धन्यवाद। हजुर, अहिले कुन पुस्तक पढ्दै हुनुहुन्छ तपाईँ?
अहिले म खास पारिजात जयन्तीको चाहिँ अब अतिथि भएर जानुपर्ने भएको हुनाले पारिजातका कविता किताबहरू चाहिँ पढिरहेको छु।
पढिरहनु भएको छ।
हजुर।
यो तपाईँको सानैदेखि साहित्य लेख्नुहुन्थ्यो या त पछिबाट आएको यो रुचि चाहिँ?
सानोमा चाहिँ मेरो बाबा कलाकार हुनुहुन्छ अहिले पनि। उहाँ चाहिँ त्यो गाउँ एरिया, त्यो गाउँपालिकाभरिकै चाहिँ ज्येष्ठ कलाकार हुनुहुन्छ र उहाँले गाउने गीतहरू, आमाले गाउने गीतहरू जस्तै जस्तै कपी गर्दै मलाई पनि लेख्न मन लाग्थ्यो। नयाँ नयाँ गीतहरू त्यस्तै लयमा हालेर बनाउन मन लाग्थ्यो। पछि पछि गएर चाहिँ जुन एउटा महिलामा हुने सामाजिक असमानता छ, ती असमानताहरूप्रति चाहिँ मेरो रुष्ट भाव जाग्दै गयो। त्यसको विरुद्धमा चाहिँ म के गर्न सक्छु भनेर चाहिँ सोच्दै जाँदाखेरि अब यत्तिकै रिसाएर चिच्याएर त कसैले नसुन्ने रहेछन्। रिसाउन पनि, विरोध पनि केही कला चाहिने रहेछ भनेर चाहिँ मैले कविताको सहारा लिन थालेँ। कविताले मात्रै अलिकति समाजमा चाहिँ आवाज नपुग्ने भएको हुनाले लेखककी स्वास्नी उपन्यास लेखेँ र लेखककी स्वास्नी उपन्यासले जति काम गरिरहेछ त्यो पनि मलाई पूर्ण सन्तुष्ट नभएर चाहिँ मूलबाटो प्रतिष्ठान भनेर हामीले सङ्गठन खोलेर यसमा हामीले काम गरिरहेका छौँ।
जस्तै तपाईँको लेखककी स्वास्नी यहाँले अहिले भन्नुभयो, अघि हामी चर्चा गऱ्यौँ, लेखककी स्वास्नीले नै तपाईँको यो उचाइमा पुर्याएको देखिन्छ होइन। त्योभन्दा अगाडि पनि वादी विज्ञप्ति कविता सङ्ग्रह नआएको होइन, त्यो पनि राम्रा छन् एकदम, कवि त्यो उत्कृष्ट छ त्यो कृति पनि। तर लेखककी स्वास्नीले यो उचाइमा जुन आज प्रगति राई जुन उचाइमा छ त्यो उचाइ चाहिँ लेखककी स्वास्नीले दिएको हामीलाई लाग्दछ, सायद त्यो तपाईँलाई पनि त्यही नै लाग्छ होला होइन। यो लेखककी स्वास्नीको जन्म चाहिँ कसरी भयो अथवा यसको यो लेख्ने सोचाइ कसरी आयो तपाईँमा, लेखककी स्वास्नी?
योभन्दा अगाडि पनि मैले भनिरहेको छु, यो लेखककी स्वास्नी चाहिँ खास महिला मुद्दालाई मात्रै बोकेको एउटा छुट्टै किताब थियो, त्यसको नाम साया थियो। अनि एक दिन अनि यो लेखककी स्वास्नी भन्ने चाहिँ मेरो छुट्टै कथा थियो। लेखकहरूको जीवन, अनि मैले कार्ल मार्क्सको जीवनी पढेँ, जेनी मार्क्सको जीवनी पनि पढेँ। अनि त्यसै गरेर अब धेरै लेखकहरूलाई हेर्थेँ र लेखक के जीवन कस्तो हुन्छ र उसको परिवारमा भोगिरहेको उसको श्रीमतीको जीवन कस्तो हुन्छ भनेर म चाहिँ अध्ययन गरिरहेको थिएँ। त्यही अध्ययनलाई लिएर एउटा कथा बनाएको थिएँ। अनि पछि अकस्मात मलाई त्यस्तो इच्छा जाग्यो कि यो दुइटै कथालाई ट्विस्ट गर्दाखेरि महिलाको कथा त्यो तितो कथालाई पनि मान्छेले चाहिँ थाहा नपाइकन रमाइलो मान्दै मान्दै लेखकको अथवा लेखककी स्वास्नीको व्याख्या गरे जस्तो त्यो व्याख्या सुन्दा सुन्दै हेर्दा हेर्दै चाहिँ अकस्मात अकस्मात उनीहरूले पढ्नेछन्।
एउटा उपन्यास बन्छ।
तितो कुराहरू मान्छेले त्यत्तिकै खुवाउन सकिँदैन, औषधि तितो हुन्छ। बच्चालाई औषधि खुवाउनु पर्यो भने चाहिँ एकदम गुलियो बनाएर झोल बनाएर नचिनिने औषधि ट्याब्लेट जस्तो मिठाई जस्तो बनाएर खुवाउनुपर्छ। त्यस्तै महिलाका कुराहरूलाई पनि यो समाजलाई त्यत्तिकै राख्दाखेरि पचाउँदैनन्, उनीहरूले छुँदा पनि छुँदैनन्। कसरी झुक्क्याएर चाहिँ समाजलाई चाहिँ हामीले हाम्रा कुराहरू राख्ने त भन्ने एउटा आइडिया पनि आएर त्यही स्वरूप चाहिँ लेखककी स्वास्नी भन्ने कथामा चाहिँ मैले घोलिदिएँ।
लेख्नुभयो। अरू यो संस्थाको गतिविधि चाहिँ के छ अहिले, के गर्दैछ यो संस्थाले जुन तपाईँले सञ्चालन गरेको मूलबाटो प्रतिष्ठानले चाहिँ?
यो संस्थाको मूलबाटो प्रतिष्ठानको खास उद्देश्य भनेको चाहिँ महिलाहरूलाई जसरी जातिले, धर्मले, राजनीतिले, संस्कारले चाहिँ झुन्ड झुन्ड बनाइदियो, टुक्रा टुक्रा बनाइदियो र खासमा महिलाको समान मुद्दा चाहिँ एउटै छ। हामीले झुन्ड झुन्ड भएर चाहिँ हाम्रो समान मुद्दाहरू उठाउन नसक्ने, बोल्न नसक्ने भएको हुनाले एउटा प्लेटफर्म बनाउनु पर्छ भनेर चाहिँ स्थापना गरिएको मूलबाटो प्रतिष्ठान र यसले वर्षमा एकचोटि चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा एकत्रित गर्ने काम गर्छ र त्यसको अलावा बीचबीचमा पनि आवश्यक कामहरू गर्दैछ।
गर्दैछ।
हजुर।
अच्छा, कति कमाइँदो रहेछ लेखेर चाहिँ?
लेखेर कसरी हिसाब गर्ने होला, लेखेर धेरै कमाइन्छ। म के प्रसङ्ग जोड्न चाहन्छु भने अस्ति जुनमा म कोरिया गएँ। त्यहाँ म सँगसँगै कोरिया जाने दुईजना युवाहरू थिए। उनीहरूले चाहिँ प्रति व्यक्ति 13-13 लाख तिरेर जाँदै हुनुहुन्थ्यो कोरिया, त्यही कोरिया, त्यही 3 महिनाको भिजा।
कोरिया। हजुर हजुर हजुर।
म चाहिँ फ्रीमा जाँदै थिएँ। त्यसरी हिसाब गर्ने हो भने मैले त्यति बेला 13 लाख कमाइसकेको छु।
अरबौँ गनिन्छ। हजुर हजुर।
त्यहाँ बसेर उहाँहरूले आफै लजिङ फुडिङ आफै खोज्नुपर्छ। त्यहाँ बसेर मलाई हरेक संस्थाहरूले चाहिँ संरक्षण दिनुहुन्छ, साथीहरूले संरक्षण दिनुहुन्छ। त्यो पनि हिसाब जोड्दाखेरि हिसाब अझै धेरै भएर आउँछ।
कहाँ पुग्छ?
त्यसपछि अब उहाँहरूको सहानुभूतिले गर्दाखेरि एउटा लेखकलाई हामीले पाल्नुपर्छ, बचाउनुपर्छ भनेर जुन कृतिको नेपालमा 300मा चाहिँ बिक्री हुन्छ, बाहिर लग्यो भने चाहिँ एउटै किताबको 5000 10,000सम्म पाइन्छ। यसले गर्दाखेरि चाहिँ अब लेखनको चाहिँ मूल्य एकदमै बढेर गएको छ भनेर हामीले मान्न सकिन्छ। तर नयाँ लेखकहरूले अब लेखेर बाँच्न सकिँदैन भनेर बाँच्न नसकिरहेका अब धेरै हुनुहुन्छ होला। तर उहाँहरूले कहिलेकाहीँ आफूलाई सोच्नुपर्छ कि म एक्कासी संसारलाई जित्ने चाहिँ पपुलर व्यक्ति हुन्छु भनेर सोच्यो भने त कहिले पनि हुँदैन। तर मान्छेले के सोच्नुपर्छ मेरो अनुभवमा चाहिँ भने सबैले छोडिगएको काम, सबैले घृणा गरेको दुःख, त्यो दुःखलाई चाहिँ म कसरी सुखमा अनुवाद गर्न सक्छु, त्यो दुःखलाई सुखमा अनुवाद गर्ने मसँग नयाँ स्किल के छ त्यो पहिचान गर्न चाहिँ सबैभन्दा जरुरी छ।
जरुरी छ।
म एउटा मान्छेले एउटा काम चाहिँ एकदमै सफलतापूर्वक एकदमै सच्चा तरिकाले पुरा गर्छु भनेर लाग्यो भने हरेक मान्छे हरेक क्षेत्रमा इस्टाब्लिस हुन सक्छ भन्ने मेरो चाहिँ मान्यता छ।
हजुर, भनेपछि दृढ सङ्कल्प हुनु पर्यो।
हजुर।
फेरि हामी तपाईँको अर्को कविता सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्ने नै छौँ। अर्को कविता कुन सुनाउनुहुन्छ?
मैले नयाँ कृतिको लागि रक्सीको आविष्कार भन्ने कविता चाहिँ रचना गरेको छु। यो अलिकति लामो छ, अलिकति टाइम तपाईँहरूलाई लाग्छ, 5 मिनट जति। म यो सुनाउन चाहेँ। रक्सीको आविष्कार, खास रक्सीको आविष्कार चाहिँ कसरी भएछ, कसले गरेछन् भन्ने अलिकति यो ऐतिहासिक कुरा र सांस्कारिक कुराहरू पनि छ यसमा। म यही रक्सीको आविष्कार भन्ने कविता सुनाउँछु। ढुकुरले बिउ बोकी ल्याएपछि सहकाल आयो भनेर, बाँसका तामाहरू उम्रिएपछि सृष्टि भरियो भनेर, छोरीहरू पेलेलेलेवा जन्मिएपछि वंश बढ्यो भनेर सुम्निमा बेहद खुसी भइन्। आवेशमै उनले जनताको नाममा सम्बोधन गरिन्, लौ जनता हो, आजदेखि यो राज्यमा जसले जे चाह्यो त्यही पुरा हुनेछ। आफूले चाहेको पुरा हुने भएपछि जनताहरू प्रफुल्लित भए। कसैले जिउँदै बाघ समाएर श्रीमतीलाई उपहार दिएको सपना देखे। कसैले जङ्गली हात्तीलाई नियन्त्रण गरेर वनसवार गरेको सपना देख्न थाले। कसैले आफूलाई मात्र श्रीमतीले माया गरिरहन् भन्ने सपनाहरू पाल्न थाले। आफूले चाहेको पुरा हुने भएपछि जनताहरूले दिनभर सुम्निमाको विजयगान गाइरहे। हाम्रो आमा राम्रो, हाम्रो आमा राम्रो, हाम्रो आमा राम्रो। दिनभर विजय जुलुस लगाएर बास फर्केका श्रीमानहरूले घरमा बास पाएनन्। उनीहरू त धनुषको डाम बस्ने गरी कुट्टाइ खाए, ठोक्रोको आँखला फुट्ने गरी झट्टी खाए, ओढिरहेको बाघको छाला च्यात्तिने गरी लछार पछार पारिए। अचम्मै भो, जे चाहेको ठिक उल्टो भएपछि श्रीमानहरू सुम्निमालाई फेरि घेर्न गए, नारा जुलुस लगाए, हे आमा, हामी श्रीमतीहरूसँग मुकाबिला गर्न चाहन्छौँ। जो आज्ञा, सुम्निमाले आज्ञा दिइन्। सुम्निमाको आज्ञा पाएपछि श्रीमानहरू आक्रोशले श्रीमतीहरूसँग लड्न गए, तर त्यसो भएन। उनीहरू डराएर श्रीमतीको छेउ पर्नै सकेनन्। अधिकार पाएर मात्र अधीनत्व प्राप्त नहुँदो रहेछ, नियम बनेर मात्र नीति पालन नहुँदो रहेछ। श्रीमानहरू फेरि रुँदै चिच्याउँदै सुम्निमा कहाँ गएर बिलौना गर्न थाले, हे आमा, हामीलाई आज्ञा मात्र होइन आँट पनि चाहियो। ए आमा, हामीलाई आज्ञा मात्र होइन आँट पनि चाहियो। सुम्निमा सोच्न बाध्य भइन्। सचिवालयको बैठक बस्यो। अन्तत सदस्यहरू कोदो, घुर्बिस, कुकुरडाइना, भीमसेनपाती र अदुवाको पसिना मन्थन गरेर उनीहरूले रस बनाए। आज हामी त्यसैलाई रक्सी भन्छौँ। अनि त्यही रस घोलेर जनताहरूलाई बाँडियो। जब रस पिए जनताहरूले पहिलोचोटि श्रीमानहरू श्रीमतीको अगाडि सिधा उभिए। बाईपङ्खी घोडा जत्तिकै पट्टा खेले। घम्मरमा बाँधेको स्याउला सिक्रा हुने गरी उनीहरूले जिउ हल्लाए। पहिलोचोटि यस्तो भएर होला श्रीमतीहरू रिसाएनन्। बरु सिक्रामा लुक्न नसकिरहेका श्रीमानहरू माछा माछा भ्यागुता, माछा माछा भ्यागुता गरिरहेको देखेर झन रोमाञ्चित भएर पो हाँसिरहे। श्रीमतीले गिज्याएको देखेर श्रीमानहरू रिसले चुर चुर भए। अब भत्काउनु छ श्रीमतीका बुन्दै गरेको तान, भत्काउनु छ बल्दै गरेको चुला, घुइक्याउनु छ हतियार बनाउन राखेका हाटखोरहरू। तर दुर्भाग्यवश रसले साथ छोडेछ, रसको मातले छोडेछ। श्रीमानहरू त लथ्राक लुथ्रुक भएर फेरि श्रीमतीको पाउमा परे। ती दिनदेखि श्रीमानहरूले सत्य हारे। मेसिन गन उचाल्ने श्रीमानहरू आज पनि डाडु उचाल्ने श्रीमतीहरूसँग डराउँछन्। हिजो आज रसको उपयोग भन्दा पनि दुरुपयोग गर्नेहरूको भिड बढ्न थाल्यो। रस लिएपछि जसले जे चाह्यो त्यही हुने भएपछि यसको दुरुपयोग सबैभन्दा धेरै त कविहरूले गर्न थाले। धानी नसक्नुको कल्पनालाई साकार पार्न रसको भट्टी धाउन थाले। जब एउटा भाषण गर्न पनि आधा रातसम्म पिरहन्छन् रस र उज्यालो हुने बेलातिर अलिकति भाषण गर्छन्। यसैलाई लेखेको हो काइलाले मध्यरातपछि मातेको मान्छेको भाषण। सधैँ सधैँ कल्पनामै बाँचिरहन हरदम रसभरी भट्टी धाइरहन्छन् उपेन्द्र सुब्बाहरू। यसरी श्रीमानहरूले रस पिइरहेको देखेर, श्रीमानहरूले भट्टी धाइरहेको देखेर एक दिन श्रीमतीले पनि आफूलाई ट्राई मारिन्। चट्ट रस पिएपछि उनीले आफूलाई चौरस्तामा निकालिन् र भरभराउँदो जवानी बनाइन्। च्याप्प एउटा तन्नेरीलाई समातेर च्वाप्प मै खाइदिन्। भिड लाजले तितर बितर भयो, तन्नेरी घिनले ढुनमुनेर भुइँमा ढल्यो। रस पिएपछि जसले जे चाह्यो त्यही हुने भएपछि धेरै मानिसहरू रसभरी भ्रममा बाँच्न थाले। गरिबले धनी हुनु छ, धनीले स्वतन्त्र, स्वतन्त्रीहरूले चाहिँ शून्य हुनु छ। एटम बम बनाएर संसार ध्वस्त पार्नु उद्देश्य थिएन आइन्स्टाइनको। जसै रसको पनि प्रयोग गरेर, रसको पनि निर्माण गरेर भ्रमको संसार निर्माण गर्नु थिएन उद्देश्य सुम्निमाको। यसैले आज सुम्निमा सोच्न बाध्य छिन्। यतिखेर सुम्निमा घोर ध्यानमा छिन्।
निकै गहकिलो कविता, निकै गहकिलो सिर्जना, किराँती मिथकसँग जोडिएको, वर्तमान परिप्रेक्ष्यसँग समय सापेक्ष पनि कविता, एकदमै यहाँको सृजनालाई सल्युट छ। यसरी नै सृजना गर्दै अगाडि जानुहोला। अब तपाईँ चाँडै हङकङ जाँदै हुनुहुन्छ, हङकङ चाहिँ के के कोसेली लिएर जाँदै हुनुहुन्छ, साहित्यिक कुराहरू के के पस्किनुहुन्छ विशेष गरी हङकङवासीको लागि?
हङकङवासीको लागि खास मैले नयाँ कविताहरू सिर्जना गरेको हो र उहाँहरूलाई नै भनेर टोकरीमा बिम्ब चाहिँ म हङकङलाई समर्पण गर्दछु। साथमा पुनः संस्करणसहित लेखककी स्वास्नी पनि प्रकाशन हुँदैछ र यो लेखककी स्वास्नी पनि फेरि लिएर आउनेछु। पहिले पढ्न पाउनु नभएका पाठकहरूलाई चाहिँ यसपालिको कोसेली मेरो लेखककी स्वास्नी पनि हुनेछ र साथमा हामीले मूलबाटोको कार्यक्रम पनि केही गर्नेछौँ र कविताहरू चाहिँ म उहाँहरूलाई धेरै रोमाञ्चित कविताहरू र धेरै मिठा मिठा कविताहरू लिएर चाहिँ म हङकङ आउँदैछु।
सुनाउनुहुन्छ? आउँदै हुन्छ। हजुर, तपाईँको दोस्रो संस्करण पुनः सम्पादित अथवा सम्पादनसहित दोस्रो संस्करण लेखककी स्वास्नी लिएर जाँदै हुनुहुन्छ। जस्तै तपाईँ कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, हामीले पढिरहन्छौँ, देखिरहेका पनि छौँ। यसको अलावा अरू कुन कुन विधामा कलम चलाउनुहुन्छ?
म लेखहरू लेख्छु।
जस्तै अघि हामी विधाको बारेमा चर्चा गर्दै थियौँ, अरू लेखहरू लेख्छु भन्नुभयो होइन, अरू जस्तै गजलहरू, हाइकु, ताङ्काहरू अथवा चाहिँ कथामा पनि लघु कथाहरू होइन, अरू जस्तै विभिन्न थुप्रै हुन्छन्। अरू त्यो चाहिँ के के लेख्नुहुन्छ कि लेख्नुहुन्न?
म सबै त लेख्न जान्दिनँ, मैले गीत चाहिँ लेखेको छु 3वटा। त्यो सङ्गीत भएको छैन, केही गीतमा सङ्गीत पनि गर्दैछन् साथीहरूले। अब गीत चाहिँ आउनलाई पहिले ब्याङ्कमा पैसा राखेर त्यसपछि गीत लेख्नुपर्ने रहेछ। म चाहिँ अलिकति बानी बिग्रियो, अब किताब लेखेपछि पैसा पाउने बानी लागेको छ मलाई।
हजुर
गीत चाहिँ 3वटा लेखेको छु,
हजुर, भनेपछि रेकर्ड भएको छैन।
रेकर्ड भएको छैन, साथीहरूले सङ्गीत गरेर तयार गर्नुभएको छ।
हजुर
यहाँ 40,000 पैसा बोकेर आइज भनेर भन्नुभएको छ, अब सोचौँ।
हजुर, समालोचनाहरू पनि लेख्नुहुन्छ?
हजुर, त्यो पनि लेख्छु म, त्यस्तो समालोचक त होइन, आफूलाई लागेको कुरा अब नयाँ लेखकहरूको लागि अब राम्रै हुन्छ भनेर, उहाँहरूलाई सहयोग हुन्छ भनेर म समालोचना त नभनौँ, आफूलाई लागेको कुरा, आफूले बुझेको कुरा चाहिँ लेख्छु किताबमाथि।
हजुर, भनिन्छ साहित्यकारहरू अलिकति भावुक हुन्छन्, प्रेमिल हुन्छन् भन्छन् हैन? तपाईको साहित्यिक भाषामै जिन्दगीलाई परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मैले खासमा जीवनलाई नै त्यो परिभाषाकै रूपमा चाहिँ मैले टोकरीलाई लिएको छु। मान्छेका अनेकन सपना हुन्छन्। जसरी बच्चाले चाहिँ एउटा टोकरीमा धेरै थोकहरू राख्न खोज्छ, उसले एउटा मात्रै राख्न पाउँछ, टोकरी भरिजान्छ, बाँकी उसलाई अब रहर लाग्दा लाग्दै चाहिँ उसले टोकरीमा राख्न पाउँदैन, त्यतिकै रुँदै दिन बिताउँछिन् बच्चाले। त्यसै गरी हरेक मानिसले पनि अनेकन रहरहरूलाई पुरा गर्न खोज्छौँ। हाम्रो पनि धेरै सपनाहरू छ, यो काम गर्न पाए हुन्थ्यो, त्यो काम गर्न पाए हुन्थ्यो। वास्तवमा मान्छेले एउटा मात्रै काम गरिँदो रहेछ र बाँकी सबै अधुरै रहने रहेछन्। त्यसै गरेर म चाहिँ मेरो जीवन, मेरो टोकरीमा चाहिँ यो साहित्य मात्रै रहन्छ भन्ने मैले सोचेको छु।
हुन्छ प्रगतिजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, केही कुराहरू राखिदिनु भयो, तपाईँको गहकिलो सिर्जनाहरू पस्किदिनु भयो, सुनाइदिनु भयो। यहाँलाई फेरि पनि हाम्रो अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद र यहाँको आगामी यात्राहरू, यहाँको साहित्यिक यात्राहरू निरन्तर अगाडि बढिरहोस्, राम्रा राम्रा सिर्जनाहरू पढ्न पाइरहौँ, राम्रा राम्रा उपन्यासहरू आइरहन्, हामी पनि पढ्न पाइरहौँ, यही कामना गर्दछौँ। र अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूले के भन्न चाहनुहुन्छ?
यसै गरी हाम्रो भलाकुसारी भइरहोस्, यहाँहरूले मलाई सधैँ मन पराइराख्नुहोस्। यहाँहरूले मन पराउने काम पनि म हर हमेसा गरिरहनेछु र भरिसके अब यहाँहरूको चित्त दुखाउने काम चाहिँ म गर्ने छैन भन्ने पनि प्रतिबद्धता जनाउँछु। हाम्रो साथ यसरी नै रहिरहोस्। सिलिचुङ टेलिभिजन तथा आइएमए मिडिया हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा फेरि पनि प्यार छ, फेरि पनि प्रेम छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। अन्तिममा सिलिचुङ टेलिभिजनका मालिक ईन्द्र जिजीविषाज्यू, क्यामेराम्यान विनोद बान्ता, गायक विनोद बान्तालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।